आफैमा बसेर फेरि एकचोटि भनिदिनुहोस्, जय हर्कबहादुर। अनि शिवजीको अगाडि उभिएर सबैजनाले एकचोटि भनिदिनुहोस्, श्रम संस्कृति पार्टी जिन्दाबाद। बुद्ध र 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दलाई शिरमा राखेर भन्नुहोस् फेरि एकचोटि, जय माटो। आजका यस कार्यक्रमका अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष, जिल्ला अध्यक्ष मेरो प्यारो भाइ प्रवीण राईजी, आजको यस ऐतिहासिक कार्यक्रमलाई यो धार्मिक तथा पर्यटकीय स्थल जेभालेको खेल मैदानमा सायदै हाम्रो मागहरूले, शिवजीहरूले, गुप्तेश्वर महादेवको शक्तिले होला तानेर यहाँले पुर्याउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङज्यू प्रमुख अतिथिको रूपमा हामीले पाइसकेका छौँ। एकचोटि उहाँको लागि स्वागतको निम्ति सबैजनाले भनिदिनुहोस्, जय हर्कबहादुर। सबैजनाले उहाँको स्वागतमा एकचोटि खुल्ला दिल बनाएर मन खुसले ताली बजाइदिनुहोस् एकचोटि। यो पार्टीलाई सँगै अहिले हामी केही समूहको रूपमा केही भन्दा अगाडि कुदिराखेको बेला पार्टीलाई मूर्त रूपमा दिनको लागि भर्खरै सम्पन्न भएको, केही समय अगाडि मात्रै सम्पन्न भएको निर्वाचनमा सङ्घीय सांसदको उम्मेदवारको रूपमा पनि उहाँ रहनुभएको थियो। यस पार्टीका केन्द्रीय सचिव मेरो मित्र हस्तराज प्रवीण भनेर खास गरेर उहाँको परिचय छ, प्रवीण शेर्पाज्यू, केन्द्रीय सदस्य मेरो मित्र मदन मुर्छनाजी, म सँगसँगै आज एउटै मालामा उनिनुभएका लामो समयदेखि राप्रपामा राजनीति गर्दै फिदिम नगरपालिका वडा नम्बर 10 को अध्यक्षको भूमिकामा हुनुहुन्छ अहिले सरकार प्रमुख वडाको मेरो आदरणीय दाई होमराज थामसङज्यू, अनि धेरै टाढा माथि याङरक पाँचथर जिल्लाको उत्तरी खण्ड याङरकबाट पाल्नुभएको मेरो मित्र, मेरो प्यारो भाइ, त्यहाँको उच्च माविको उहाँ चाहिँ शिक्षक पनि हुनुहुन्छ। उहाँले टिकट त लिनुहुन्न तर पनि उहाँ शुभेच्छुक हुनुहुन्छ। म उहाँलाई सम्बोधन गर्न चाहन्छु, मनोहर राईजी लगायत सम्पूर्ण उहाँको टिमहरू र यहाँ मञ्चमा आसीन यस पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र यो आजको यो कार्यक्रममा प्रवेशको लहरमा आउनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, कोही दर्शक रूपमा आउनुभएका महानुभावहरू, सबै सबैमा म आजदेखि मेरो जय नेपालको नारालाई छोडेर यो हर्कबहादुरमा लाग्दै म तपाईँहरूलाई फेरि मेरो एकचोटि न्यानो अभिवादन गर्न चाहन्छु। जय हर्कबहादुर,